पनि समातेर राखेको छु। यसलाई अलिकति एरिया यही हो कि गर्न खोजेकै बुझ्न नि कसरी जान्छ। नमस्कार, आज म अलि फरक विषयवस्तु तपाईहरुमाझ एउटा आइडिया सेयर गर्न आएको छु। तपाईहरु पनि खेतीपाती गर्दै हुनुहुन्छ र जंगली खरायो जसलाई हामीले चौवडा भन्छौँ, चौवडाले तपाईको बिरुवा काटेको छ अथवा चौवडाले हैरान गराएको छ भने आज म त्यसैको पासो थाप्नको लागि यो जंगलमै आएको छु। यो जानेर चौवडा पाइन्छ, तपाई बारीमा अथवा जानेर आउँछ त्यहाँनिर पार्न सक्नुहुन्छ। आजको भिडियोको मुख्य विषयवस्तु भनेको चौवडाको लागि पासो थाप्ने, जसले वन कुखुराको लागि पनि काम गर्छ अथवा वन कुखुराको पासो छुट्टै हुन्छ, यदि त्यसको पनि छुट्टै भिडियो बनाउन भन्नुहुन्छ भने मैले अर्को भिडियो बनाउँछु। तर आज विशेष गरी यो चौवडाको लागि पासो कसरी बनाउने र कसरी चौवडालाई पासोमा पार्ने भन्ने सम्बन्धी छ। यो भिडियो सुरु गर्नुभन्दा पहिले यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियो मनपर्छ भने कृपया भिडियोलाई एक लाइक पनि गरिदिनु होला। अब यो पासो बनाउनको लागि हामीलाई के के सामग्री चाहिन्छ, मैले सामग्री तयार गरेको छु। सबैभन्दा पहिला तपाईँलाई एउटा मसिनो चिप्लो खालको नाइलनको डोरी चाहिन्छ। यो नाइलनको डोरी अरू डोरीले हुँदैन, यो छिन्न पनि सक्छ। नाइलनको डोरी यो एउटा तयार गर्नु होला। कति लामो चाहिन्छ अहिले हेर्नु होला, पहिला सामग्री हेरौँ। एउटा नाइलनको डोरी र त्यसपछि यो एक हात बराबर यो एक हातभन्दा ठुलो दुवैतिर यो चुच्चो पारेको र यसरी घुमाउन मिल्ने गरी यो एउटा बाँसको यो आधी चिरेको यसलाई पनि तयार गर्नुपर्ने हुन्छ। र अर्को भनेको यो एक भित्ता लामो यही बाँसको टुक्रा जसलाई हामीले यो भित्रपट्टिको गुदी फालेर ट्याक्क चिल्लो वाला एउटा राखिएको छ। यो लगभग लगभग हाम्रो एक भित्ता लामो छ, एउटा यसलाई तयार गर्नुपर्ने हुन्छ। र त्यसपछि अर्को भनेको अलिक महत्त्वपूर्ण छ, थोरै नजिकबाट हेर्नुभयो भने पनि यो सानो एउटा बाँसको टुक्रा यो भित्रपट्टि गुदी फालेर धेरै रफ पनि हुनु भएन र यसको माथिपट्टि हेर्नुहुन्छ भने यो डोरीलाई अड्काउनलाई सजिलो हुने गरी यसरी सानो कट लगाइएको छ यो सामग्री। र अर्को भनेको हामीलाई यो घारो, बाँसको घारो, यो यति लामो नै चाहिन्छ भन्ने छैन, अलि छोटो भए पनि हुन्छ। तर यो बाँसको घारो भनेको हामीले सबैभन्दा राम्रो भनेको त निगालो जुन हाम्रो गाउँघरमा हुन्छ, भएन भने यो मोटो बाँसको घारो एकदमै मोटो हुनु पनि भएन। यसको नेचर कस्तो हुनु पर्यो भन्दाखेरि यो नुग्नु पर्यो यसरी, तर भाँचिनु भएन, पछि यो ठ्याट्टा माथि जाने पनि हुनु पर्यो। र यसलाई यो रुखमा यसरी अडाउनु पर्छ हामीले। यो रुखमा अडाउनको लागि डोरी चाहिन्छ। हामी जङ्गलमा छौँ, डोरी हामीसँग छैन, त्यही भएर यो घाँसको डोरी बनाउनको लागि यतापट्टि घाँसको डोरी बन्दैछ। अघि तपाईँहरूलाई मैले भनिहालेँ, त्यसलाई बाँध्नको लागि डोरी चाहिन्छ। यो प्लास्टिकको डोरी अथवा अरू कुनै डोरी, बलियो डोरी भयो भने हुन्छ, तर जङ्गलमा हामीसँग डोरी उपलब्ध छैन, त्यो झुन्डाउने नाइलनको मात्रै डोरी उपलब्ध छ। त्यही भएर यो खरलाई बाटेर हामीले डोरीको रूपमा प्रयोग गर्दैछौँ। हाम्रो डोरी बाटेर पनि सकिएको छ। अब हामी चरणबद्ध रूपमा कसरी राख्ने भन्ने कुरा तपाईँलाई भन्न गइराखेको छु म। तपाईँले हेर्नु, कुनै एउटा रुखको सहारा चाहिँ लिनुपर्छ। हामीले अहिले यो रुखको सहारा लिँदैछौँ, तपाईँले पनि यस्तो खालको हेर्न सक्नुहुन्छ। अलिकति यो भुइँमा गऱ्यो भने त सजिलो भइ नै हाल्छ। अब यसलाई यसरी राखिसकेपछि हामीले यसलाई नुगाउने चाहिँ यतापट्टि नुगाउने हो, त्यो भएर धेरै माथि पनि बाँध्नु हुँदैन। अब यसलाई म अलिकति तल गएर बाँध्छु, तपाईँले हेर्नु होला। अब यो तल गडेको छ, यो धेरै माथि राख्दाखेरि नुगाउनको लागि अप्ठ्यारो पर्छ। सो यो लेभलसम्ममा एकदमै यसलाई चाहिँ कसेर बाँधिदिनुपर्छ, पछि फेरि यसलाई नै बोकेर गयो भने समस्या हुन्छ। अब यसलाई बाँधिसकेपछि यो जुन हाम्रो मेन बाँसको टुप्पो छ, यसको टुप्पोमा यो डोरीलाई एकदमै कसिने गरी यहाँनिर चाहिँ यो लुज बाँध्नु पर्दैन, मजाले यसलाई गाँठो पारिदिनुहोस्। अब यो डोरी बाँधिसकेपछि यो नुगाएर यसलाई पहिला सुरुमा तपाईँले जत्रो घारो राख्नुभएको छ त्यसलाई नुगाउनु, भाँचिने हुनु भएन, एकदम टाइट जहाँसम्म जाँदाखेरि हुन्छ। यो जहाँसम्म नुगाउने बेलामा यो टाइट हुन्छ, एकदम टाइट हुन्छ, अब भाँचिन्छ कि भन्ने जस्तो लाग्छ, त्यो लेभलसम्म यसलाई नुगाएर यो डोरीलाई एकदमै तानेर ठ्याक्कै यो जमिनभन्दा एक बित्ता माथिसम्म यसलाई नुगाउनु, जति नुग्छ नुगाउनुहोस् है, जति सक्नुहुन्छ नुगाउनुहोस्। त्यसपछि जमिनभन्दा एक भित्ता माथिसम्म यसलाई यहाँनिर मार्क गर्नुहोस्। अब यो भयो। अब यो समातेको ठाउँमा यो जुन पहिला सुरुमा हामीले बनाइएको यस्तो खालको छ काटिएको भाग, त्यो एउटा काटिएको भागलाई मैले यसलाई यसरी अडाएँ। मैले यहाँ समातेकै छु अघिको यो ठाउँमा। अब यसलाई गाँठो पारिदिनु। ल, अब यो हाम्रो यतापट्टि पनि भयो, यतापट्टि भयो, यो डोरीले यहाँनिर गाँठो पारियो। अब हामी जाउँ अर्को चरणमा। अब यसलाई अर्को चरणमा जाने बेलामा यसलाई नुगाइसकेपछि अब यो जुन हामीले बाँधेको यो डल्लो छ, यसले सिधै जहाँनिर यसले जमिनलाई छुन खोज्छ तल्लोपट्टि सिधै झर्ने बेलामा यसलाई कतै खुम्चिने, यसले फ्रीली छोड्ने बेलामा यहाँनिर भयो भने यो ठाउँलाई हामीले एउटा निशान लाउँछौँ। यो निशान लगाइसकेपछि यसलाई छोडिदिनु। र अब हामीसँग यहाँ पहिला यो दुईतिर चुच्चो बनाएको जुन छ त्यसलाई जतापट्टिबाट आएको छ त्यतैपट्टिको साइडमा यो बिचमा पऱ्यो भनेपछि यसलाई बिचमा पार्ने गरी तल्लो साइडमा गाडिदिनु र अर्कोलाई माथिल्लो साइडमा यसलाई चाहिँ राम्रोसँग गाडिदिनुपर्छ। अब यो जुन हामीले टुक्रा बनाएको छौँ यो यहाँनिर ठिक्क हुन्छ कि हुँदैन त्यो फेरि हेर्नुहोस्, यहाँनिर ठिक्क हुन्छ। यो अलिकति यो थोरै यहाँभन्दा बाहिर र यहाँभन्दा बाहिर र माथिपट्टि यतिको ग्याप भयो भने यो भइ नै हाल्यो। अब यसमा यो डोरी बाँधिसकेपछि अब यसलाई यो तल्लोपट्टि गाडेको जुन हाम्रो किला छ त्यसमा ल्याइदिनुहोस्। तर यसमा ल्याउने बेलामा आफ्नो साइडतिरबाट यो बाँसको यो टुक्रासहित यो सबै डोरीलाई यसबाट क्रस गराइदिनु। क्रस गराइसकेपछि अब यसमा जुन माथिल्लो साइड छ डोरी बाँधेको, यो माथिल्लो साइड यहाँनिर अड्किने गरी ख्याल गर्नुहोस्। यसको अगाडिपट्टि बसेर आफूले काम नगर्नु होला। यसको अगाडिपट्टि बस्दा यो फ्याट्टै माथि जाने बेलामा लाग्न सक्छ, अलि टाढै बस्नु होला। अब आफू यतापट्टि पछाडि बसेर यसलाई यहाँनिर देख्नुभयो भने यो सानो टुक्राले यतापट्टि माथि यसलाई यसरी राखिदिएपछि यसलाई अहिले छोड्ने हो भने यो फड्किन्छ। यसलाई अड्काएर यो जुन हामीले सानो टुक्रा बनाइएको छ यसलाई यसको पछाडिबाट जाने गरी यसलाई यसरी अडाइदिनुहोस्। ल अहिले काम गर्ने बेलालाई हामीले यतिको अड्काइदिउँ, यहाँसम्म अडिन्छ। अगाडिपट्टि बसेर काम नगर्नु होला। यो धागोको जुन टुप्पो छ हामीले क्रस गराइसकेका छौँ। अब यसमा सुर्के गाँठो बनाउनुपर्छ सर्किने गरी। त्यसैले यसलाई यो टुप्पोलाई थोरै उल्टोतिर यसरी फोल्ड गरिदिनुहोस्, भनेको यो जो टुप्पोलाई थोरै फर्काइदिनुहोस् यसरी। यसरी फर्काइसकेपछि यसलाई यहाँ समातेर यो टुप्पोले यही डोरीलाई यसै गरी क्रस गरेर यसरी क्रस गर्नुहोस्, यो हातबाट यसरी ल्याएर। त्यसपछि फेरि एकछिन यहाँ देखाउँछु मैले, यहाँबाट यसरी क्रस गराएर घुमाइदिनुहोस्। यो औँलामै यसरी कसिन्छ, औँलामै कसिदिनुहोस्। त्यसपछि फेरि यहाँनिर डबल गाँठो पारिदिनुहोस्, यति हुन्छ। त्यो भन्नुको अर्थ अब यहाँनिरको यो जुन गाँठो छ यो हाम्रो डोरीमा लक भयो भनेको अब यो यसरी बन्द हुन्छ। जस्तै यहाँनिर केही पर्छ भने यो यसरी सर्किएर ठ्याक्कै यहाँनिर गाँठो पर्छ, यसरी कस्दाखेरि यो गाँठो पर्छ र यसरी यो खुल्दाखेरि यो खुल्छ, यो गाँठो भयो। अब यो गाँठो पनि बनाइसकेपछि अर्को स्टेपमा जाउँ। अब यसको यो सुर्के गाँठो पनि बनाइसक्यौँ हामीले। अब यसको यो झिझा छेस्का राख्ने काममा हुन्छ, तर छेस्का राख्ने बेलामा यो जुन गाँठो पारेको डोरी छ यसलाई यसबाट क्रस गरेर पहिला आफूतिर पछाडि नै राख्नुहोस्, यसलाई पछाडि राखिदिनुहोस्। र अब यो मसिनो छेस्काहरूलाई यो धेरै दबाउनु हुँदैन है, यो नदबाउने किसिमले यतिकै बिस्तारै बिस्तारै छिराएर राखिदिनु, अलिकति एरिया चाहिँ बढाइदिनु। यसरी यो बाहिर बाहिर राखिदिए पनि हुन्छ, यो बाहिर बाहिर जता टेके पनि जहाँ यो छेस्कामा कुचे पनि सिद्धान्त के हो भन्दाखेरि यो जुन दब्न पर्यो, यो दबेपछि यो तल खसेर यो माथि फर्किनु पर्यो, सिद्धान्त त्यही नै हो। यसै गरी यसरी यो एरिया बढाएर राखिदिनु, जता कुचे पनि यो घाँस धेरै डिस्टर्ब गर्नु भएन, त्यसलाई पनि धेरै डिस्टर्ब गरिएको ठाउँ छ भन्ने भयो भने त नआउन पनि सक्ला। यसलाई यत्तिकै यति यति नै गरेर राखिदिनुहोस्। सकेसम्मको यो बढी एरिया भयो भने त्यसपछि अब फेरि यसलाई तेर्सो तरिकाले तेर्सो गरेर पनि राखिदिनुहोस्, यसलाई पनि फेरि तेर्सो गरिदिनु। सकेसम्म बढी एरिया यसले ओगटोस्। यहाँ पनि यो यसरी हिँड्ने बेलामा यहाँ कुचे पनि यो झर्छ, यहाँ कुचे पनि यो झर्छ, यो एरियामा कुच्नु पर्यो। त्यही भएर यसको हिँड्ने बाटो यदि तपाईँलाई थाहा छ भने हिँड्ने बाटोमा राखिदिनु भयो भने एक न एक दिन त दुई तिन दिनमा त 100% नै पर्छ। यो मैले आफूले पारी पनि सकेको छु। धेरै माथिपट्टि लोड पनि राखिदिनु भयो भने आफै खस्ला। मैले अहिले यति नै राखेँ। अब यो जुन पछाडिपट्टि डोरी छ, यो डोरी अघि हामीले गाँठो पारिसकेका छौँ। ल अब यो जुन तरिकाले हामीले गाँठो पार्यौँ, यहाँ यो गाँठो यसरी सर्केको छ, यसलाई फेरि हामीले एउटा मुख बनाइदिनुपर्छ। ल अघि मैले भनिहालेँ, यो यसरी यसलाई यो कस्छ, कस्नुभन्दा अगाडिपट्टि हामीले यसलाई खोलिदिनु पऱ्यो। यहाँनिर अलि नजिकबाट देखाइदिनुहोस् त त्यो गाँठो कसरी पार्ने भन्ने कुरामा। जस्तो यो मुख्य डोरी यतैबाट फर्किएर यति ग्याप हुनु पऱ्यो यहाँनिर, किनकि सर्किनको लागि। अब तपाईँले जसरी पार्न सक्नुहुन्छ यो डोरी सर्किनु पऱ्यो। यहाँनिर केही पर्दा बित्तिकै यो यसरी तान्ने बेलामा यो यसरी सर्किनु पऱ्यो र यहाँ कस्नु पऱ्यो। यो तरिकाले यसको गाँठो मिलाउनु होला। अब यसलाई सकेसम्म बढी एरिया अकुपाई गर्ने गरी, बढी एरिया यसले ओगट्ने गरी यो पछाडिपट्टि अघि ल्याएको थियौँ, अब यसलाई हामीले माथिपट्टि, तर यो कुनै छेस्काले पनि उचालिने बेलामा यो नछेक्ने गरी सकेसम्म बढीभन्दा बढी एरिया यसको ओगटिने गरी यसलाई यो फैलाउँदै जानुहुन्छ। अनि यसलाई यहाँनिर बिस्तारै यो छेस्कामाथि यसरी राखिदिनुहोस्। यति गरेपछि यसले यो जुन ठाउँमा कुच्छ, यहाँ कुचे पनि यहाँ कुचे पनि, किनकि यसको हिँड्ने बाटो यो ठाउँमा एकदमै धेरै चौवडाहरू पाइन्छ, अथवा बन कुखुरा हो भने पनि बन कुखुरा पनि कुच्यो भने जान्छ, यस कुच्नु चाहिँ पर्यो। अब यो ठाउँमा जानेर यो छेस्कामा कुचे पनि त्यसको यहाँ खुट्टो कसिन्छ। अब हाम्रो यो पासोको काम सबै सकिसकेको छ, तपाईँले बुझिसक्नुभयो होला। अब यो जुन हामीले गोलो बनाइएको छ अघि तपाईँ अब यहाँनिर कुच्दा बित्तिकै यो फ्याट्ट फड्किन्छ, यो तलपट्टि खस्नु भनेको यो फड्किन्छ र त्यसले कुचेको खुट्टामा यो गोलो मध्येको ठ्याक्कै गएर अघि मैले जुन देखाएँ औँलामा ठ्याक्कै समातेर त्यसले माथि नै झुडाउँछ। त्यो भएर यो डोरी चाहिँ नाइलनकै हुनुपर्छ, बलियै हुनुपर्छ। जति त्यो चल्न खोज्छ परेपछि त्यति नै त्यसको बढी कसिन्छ। अब अन्तिममा एउटा ख्याल गर्नुपर्ने कुरा भनेको यहाँनिर अलि नजिक आएर पनि हेर्नु होला, यहाँनिर यो जुन छ यसलाई एकदमै माथि नराखिदिनु होला। यसको यो जे होस् सामान्य किरा बस्दा पनि तल झर्ने खालको त हुनु भएन, तर अहिले यहाँ जति ग्याप छ त्यति नै ग्याप राखिदिनु होला। योभन्दा यसरी अलिकति बढी माथि राखिदिनु भयो भने तलपट्टि नजान सक्छ। यो जे होस् अलिकति केहीले कुचियो भने ठ्याक्कै झर्ने गरी यो धेरै तल पनि हुनु भएन, जस्ट यहाँ जति ग्याप देख्नुभएको छ यो जति ग्याप छ त्यति नै ग्यापमा राखिदिनु होला। अब यसलाई छोडिदिउँ, भोलि बिहान फेरि यसको अपडेट के हुन्छ त्यतिखेर होला। अब अहिले मैले यसलाई तपाईँले देखाउनको लागि फेरि यहाँ चापेर कस्न थालिनँ मैले, किनकि फेरि यसलाई बनाउनु पर्छ। अर्को अपडेट हामीले अर्को भिडियोमा गरौँला। चौवडाको लागि त यो सबैभन्दा बेस्ट तरिका हो। तपाईँले आफ्नो घरमा यो तरिकाले चौवडाको पासो थाप्न सक्नुहुन्छ र पक्कै पनि यो भिडियोले तपाईँलाई केही सहयोग गर्नेछ भन्ने आशा लिएको छु। आजको भिडियो मैले यति नै गरेँ, फेरि अर्को भिडियोमा फेरि भेट्नेछौँ। धन्यवाद, नमस्कार।